प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी र प्रजातन्त्रवादी पार्टी भएको हुनाले गर्दा यो पार्टीले गर्ने कुनै पनि आन्दोलनहरू, सङ्घर्षका कार्यक्रमहरू यी अहिंसात्मक नै हुन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान संविधानलाई पूर्णत स्वीकार गरेको छैन र यसको आलोचनात्मक समर्थन गरेको छ। यसमा भएका अन्य चिजहरूमा जस्तो धर्मनिरपेक्षताका कुराहरू, गणतन्त्रका कुराहरूमा यो रिजर्भेसन राष्ट्रिय प्रजातन्त्र पार्टीको छ। राजनैतिक विवादभन्दा माथि उठेको एउटा संस्था त्यो संवैधानिक राज संस्था भएको हुनाले गर्दा आजका दिनमा त झन् त्यसको झन् टड्कारो आवश्यकता नेपाली जनताहरूलाई महसुस भइराखेको छ। मलाई पनि के लाग्छ भनेदेखि यसरी सामूहिक नेतृत्व अध्यक्षमा दुई तीनजना, यसले गर्दाखेरि भोलि पार्टी दीर्घकालीन रूपमा एक भएर जान्छ जस्तो मलाई पनि लाग्दैन। जुन कार्यक्रमहरू, दुईटा कार्यक्रमहरू हामी अगाडि लिएर गइराखेका छौँ, राष्ट्रिय स्वाभिमान यात्रा र जनसङ्घर्षका कुराहरूलाई अहिले त मिडियाहरूले हामीलाई पनि साथ दिएर अगाडि गइराखेका छ। राज संस्थाको पुनर्स्थापनाको पक्षमा छौँ, हामी यो अभियानमा छौँ। हामीले गर्न सके हामी सक्छौँ, नभए अर्को पुस्ताले गर्छ। जुन सुशासनका कुराहरू गरेका थिए, आर्थिक समृद्धिका कुराहरू गरेका थिए, शान्ति र स्थिरताका कुरा गरेका थिए, भ्रष्टाचारलाई शून्यमा पुर्याउने भन्ने कुराहरू गरेका थिए, त्यसको ठिक विपरीत अवस्था चाहिँ आज मुलुकमा आइराखेको छ।
नमस्कार, आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री बसन्तमान सिंह अधिकारी। यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
अब तपाईहरूको हालै केन्द्रीय समितिको बैठक पनि सम्पन्न भएको छ। राप्रपा अहिले अलिकति नेपालको राजनैतिक वृत्तमा चर्चाको पार्टीको रूपमा पनि स्थापित छ, पहिलेदेखि पनि अलिकति स्थापित नै पार्टी हो। त्यसमा पनि गुट फुट जुटका कारणले पनि बेला बेलामा यो पार्टी चर्चामा आउने गर्छ। अहिलेको पछिल्लो जुन तपाईँहरूको केन्द्रीय कमिटीको बैठक बस्यो, यो बैठकमा चाहिँ मूल रूपमा के के विषयहरू उठे, के के विषयहरूमा तपाईँहरू निष्कर्षमा पुग्नुभयो?
20 गते र 21 गते हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्यो र खास गरी यस बैठकमा हामीले मूलभूत रूपमा दुईटा कुराहरूलाई प्रमुखताका साथ अगाडि लिएर आयौँ। पहिलो, फागुन 7 गतेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो पार्टीको सिद्धान्त आदर्शमा बसेर सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, सुदृढ स्थानीय स्वायत्त शासन र असंलग्न परराष्ट्र नीति, यी चारवटा आधारहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका सैद्धान्तिक आधारहरू हुन् र यसको प्राप्तिका लागि सङ्घर्ष गर्दैछ र एउटा जनसङ्घर्षको रूपमा फागुन 7 गतेदेखि पार्टीले आफ्नो अभियानलाई अगाडि बढाउँदैछ।
त्यो अभियान भनेको के आन्दोलन हो?
आन्दोलन हो, आन्दोलन गर्दैछ र यो कुनै हिंसात्मक आन्दोलन होइन र यो चाहिँ एउटा अहिंसात्मक आन्दोलन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी र प्रजातन्त्रवादी पार्टी भएको हुनाले गर्दा यो पार्टीले गर्ने कुनै पनि आन्दोलनहरू, सङ्घर्षका कार्यक्रमहरू यी अहिंसात्मक नै हुन्छन् र त्यस पछाडि गएर फागुन 15 गतेदेखि 15 दिनसम्म मेची अञ्चलको ताप्लेजुङदेखि महाकाली अञ्चलको कञ्चनपुरसम्म राष्ट्रिय स्वाभिमान यात्रा गर्दैछ।
एउटा कुरा, अब यो आन्दोलनको एउटा खाका यो भयो होइन, हालै केन्द्रीय कमिटीले गरेको, तर विषय के छ भने जब जब राप्रपाको भूमिकाको विषयहरू आउँछ त्यसपछि अनगिन्ती प्रश्नहरू उब्जिन्छन्। उदाहरणको लागि आजको दिनमा नेपालमा सरकार नेकपाको सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। यो सरकारको एउटा महत्त्वपूर्ण कर्तव्य के हो भने हालको संविधानको संरक्षण गर्नु पनि यो सरकारको काम हो नि, होइन? तपाईँहरूको पार्टीले यही संविधानको संरक्षण गरेर पनि फर्किसकेको विगत छ। सत्तामा आउँदाखेरि संरक्षक भएर बस्ने, सत्ताबाट खुस्किएपछि अनि विरोध गर्न थाल्ने भनेर आलोचना हुन्छ, के भन्नुहुन्छ?
यस किसिमका यहाँले प्रश्न गर्नुभए जस्ता आलोचनाका स्वरहरू हामी पनि यत्रतत्र सुन्छौँ अखबारहरूमा, मिडियाहरूमा। वास्तवमा वर्तमान संविधानको जुन बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यतिखेर पनि आफ्नो रिजर्भेसन राखेको छ संसदमा, त्यो रेकर्ड छ अहिले पनि। र राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान संविधानलाई पूर्णत स्वीकार गरेको छैन र यसको आलोचनात्मक समर्थन गरेको छ। जस्तो एउटा प्रजातान्त्रिक पद्धति, बहुदलीय शासन व्यवस्था र जनताको सर्वोपरि हित हुने किसिमका जुन किसिमका प्रावधानहरू छन् त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले मानेको छ। तर यसमा भएका अन्य चिजहरूमा जस्तो धर्मनिरपेक्षताका कुराहरू, गणतन्त्रका कुराहरूमा यो रिजर्भेसन राष्ट्रिय प्रजातन्त्र पार्टीको छ र त्यो विगतको दिनहरूमा पनि थियो। मैले यहाँलाई अघि नै निवेदन गरेँ कि यो वर्तमान संविधानप्रति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आलोचनात्मक समर्थन गरेका छ र यसका राम्रा पक्षहरूलाई समर्थन गरेका छ र नराम्रा खराब पक्षहरू जो छन् मुलुक र जनतालाई अहित हुने किसिमका कुराहरूमा चाहिँ यसले विरोध गरेको छ। र त्यही परिप्रेक्ष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सम्वर्धनवाद यस पार्टीको आदर्श र सिद्धान्त भएको हुँदाखेरि सनातन हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन र असंलग्न परराष्ट्र नीतिको आधारमा परराष्ट्र सञ्चालन गर्ने जस्ता यी महत्त्वपूर्ण कुराहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अङ्गीकार गरेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तरता सहितको परिवर्तनमा विश्वास गर्दछ। पुराना परम्परा, मान्यता, संस्कृतिहरूको संरक्षण गर्दै यसको निरन्तरतालाई अगाडि लिएर जाने भएको हुनाले यो क्रमाङ्गत विकासको पक्षमा छ। यो कम्युनिस्टहरूले भने जस्तो क्रमभङ्गतामा विश्वास गर्दैन।
तपाईँहरूको अहिलेको केन्द्रीय समितिले जुन विषयहरू अगाडि लिएर आयो, जस्तो कि संवैधानिक राज संस्थाको कुरा हामी मान्छौँ, यो हाम्रो मान्यता हो भन्नुभयो। सुदृढ स्थानीय स्वायत्त शासनको सवाल तपाईँहरूले उठाउनुभयो। त्यसपछि तपाईँहरूले हिन्दुत्वको कुरा चाहिँ उठाउँदै आउनुभएको छ। अब सम्भवतः यो सुदृढ स्थानीय शासन भनेको सङ्घीयताको एगेन्स्टमा आएको विचार हुनसक्छ। राज संस्थाको कुरा त अब भइ नै हाल्यो। अब एउटा कुरा भनिदिनुहोस्, तपाईँहरू राज संस्था मान्छु भन्नुहुन्छ, गणतन्त्र मान्दिनँ भन्नुहुन्छ, राष्ट्रपतिलाई गएर नमस्कार गर्नुहुन्छ, त्यसपछि आएर अहिलेको सङ्घीयतामा पनि तपाईँहरूको चित्त बुझेको छैन, तर हरेक स्थानीय तहमा प्रदेशमा तपाईँहरूको उम्मेदवारी दिइन्छ, दिनुहुन्छ। कस्तो खालको यो दुविधा हो? यो त डबल स्ट्यान्डर्ड भएन।
होइन, यो दुई विधा होइन। यहाँलाई मैले अघि नै निवेदन गरेँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी वर्तमान संविधानको आलोचनात्मक समर्थन गर्दछ, यसका राम्रा पक्षहरूको समर्थन गर्दछ र यो जुन एउटा समय सान्दर्भिक छैन र मुलुकलाई अहित हुने किसिमका जुन कुराहरू छन् त्यसको विरुद्धमा पनि छ। त्यस कारणले गर्दाखेरिमा जस्तो सुदृढ स्थानीय स्वायत्त शासनको हामीले कुरा गऱ्यौँ, अहिले नै भर्खरै दुईटा मिटिङ अगाडि चाहिँ सङ्घीयता पनि यो मुलुकको लागि घाँडो हुने भयो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठहर हो। यही सङ्घीयतालाई नै हामीले चाहिँ उपयोग गर्दै गयौँ र सङ्घीयतालाई हामीले मान्दै गयौँ भनेदेखि यो राष्ट्र विखण्डन हुने स्थितिमा पनि जान थालेको छ। र विगत 10 वर्षदेखि, 10 वर्षभन्दा अगाडि राष्ट्र विखण्डनका कुराहरू थिएनन्, 10 वर्ष यता आएर राष्ट्र विखण्डनका कुराहरू पनि आउन थाले। झिनो मसिनो स्वरमा तराई मधेस चाहिँ देश हो, नेपाल होइन भन्ने किसिमका प्लेकार्डहरू यहाँले पनि देखिसक्नु भएको छ, मिडियाहरूमा हेरिसक्नु भएको छ। यस किसिमका आएको हुनाले गर्दाखेरि यो सङ्घीयता हामीलाई फाप्दैन है। र मुलुकको क्षेत्रीय अखण्डता र एउटा राष्ट्रिय स्वाधीनतालाई पनि आँच आउने किसिमको हुनाले गर्दाखेरि यो हुनुहुँदैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। अब संवैधानिक राज संस्थाको बारेमा चाहिँ अब संवैधानिक राष्ट्र दुई भिन्न वाद भएका ठुल्ठुला मुलुकहरू जनवादी गणतन्त्र चीन र प्रजातान्त्रिक विशाल भारतका बीचमा अवस्थित नेपाल भएको हुनाले गर्दा यहाँनिर हाम्रो राष्ट्रिय स्वार्थको लाई कसरी परिपूर्ति गर्ने, प्राप्ति गर्ने र हाम्रो राष्ट्रिय अस्तित्व कसरी अक्षुण्ण कायम राख्ने, त्यसका लागि एउटा सम्मानित संस्था चाहिने रहेछ। सबैले मान्य किसिमको राजनैतिक विवादभन्दा माथि उठेको एउटा संस्था त्यो संवैधानिक राज संस्था भएको हुनाले गर्दा आजका दिनमा त झन् त्यसको झन् टड्कारो आवश्यकता नेपाली जनताहरूलाई महसुस भइराखेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्था सहितको प्रजातन्त्र नै नेपालको चाहिँ परिप्रेक्ष्यमा सबभन्दा ठिक हुन्छ भन्ने निर्णय गरेको हो।
तपाईँहरूको पार्टीले राज संस्थाको कुरा उठायो, हिन्दुत्वको कुरा उठायो। काठमाडौँमा एउटा के नारा लाग्यो भने एक भोट दाईलाई एक भोट गाईलाई भनेर नारा पनि उचालियो। त्यसको बलमा तपाईँहरूलाई जनताले भोट पनि दिए। तर तपाईँहरूकै पार्टीकोले चाहिँ हिन्दुत्व र राज संस्थाको मुद्दालाई दुरुपयोग गरेर पटक पटक स्वार्थमा जाने, सत्तामा जाने भर्याङ मात्रै बनाएको कारणले गर्दा आज हिन्दुत्व र राज संस्थाको कुरा जनताले पत्याउन छोडे भन्ने आरोप छ, विशेष गरी तपाईँहरूको पार्टीलाई। के भन्नुहुन्छ?
होइन, खास गरी यहाँले चाहिँ जुन अहिले भन्नुभयो यो व्यापक रूपमा यी कुराहरू अगाडि आए। मैले यहाँलाई अघि नै पनि भने कि वर्तमान संविधानको हामी आलोचनात्मक समर्थन गर्दैछौँ र एउटा सनातन हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको पुनर्प्राप्तिको लागि वैधानिक र अवैधानिक दुवै किसिमका सङ्घर्षहरू हुन सक्दछन् र हामी एउटा वैधानिक सङ्घर्षको पक्षमा छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीको एकता महाधिवेशनबाट नै यी दुईटा एजेन्डाहरू पास गरिसकेको हुनाले गर्दा अहिलेसम्म यी दुईटा एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले फ्याँकेको छैन। यी एजेन्डाहरूकै चाहिँ आधारमा नै टेकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ र सरकारमा जाने कुरा नजाने कुराको सन्दर्भमा कहिलेकाहीँ सरकारमा जाँदा पार्टी र जनतालाई फाइदा पनि हुन्छ, कतिपय बेफाइदा पनि हुन्छ। तर हामीले पनि महसुस गरिसकेका छौँ कि पटक पटक जुन किसिमले हामी सरकारमा गयौँ यो नेपाली जनतालाई मान्य भएन र नेपाली जनताले पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जानु ठिक थिएन भनेर भनेपछि त्यो कुरालाई हामीले स्वीकार गरेका छौँ र आउँदा भावी दिनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले समयानुकूल र पार्टीका एजेन्डाहरूलाई ध्यानमा राखेर सरकारमा जाने अथवा नजाने त्यो निर्णय गरेर जान्छ।
तपाईँहरूको पार्टीलाई आम मान्छेहरूले पूर्व पञ्चहरूको पार्टी भनेर चिन्छन्। यद्यपि अहिले आएर चाहिँ अब कतिपय पञ्चायतकालभन्दा पछाडि जन्मेकाहरूले पनि यो पार्टीको सदस्यता लिएर आइसके, त्यसकारण अब यो कुराहरू कतिपय सान्दर्भिक होला नहोला आफ्नो ठाउँमा छ। तर तपाईँहरूको पार्टीको अध्यक्षज्यू जो हुनुहुन्छ उहाँहरू पञ्चायतकालदेखि लिएर बहुदलीय प्रजातन्त्र, राजाको शासन, गणतन्त्रमा समेत उहाँहरू सत्तामा पुगिसक्नु भएको छ। तर आजसम्म एउटा पनि यस्तो काम देखिएको छैन जसले चाहिँ भन्न सकियोस् कि कमल थापा सरकारमा आउँदाखेरि यो काम गरेको, देशलाई यो गुण लगाएको, उहाँको पालामा यो हाइड्रो प्रोजेक्ट चाहिँ सम्पन्न भएको, उहाँले गर्दाखेरि यो राजमार्ग बनेको, उहाँले गर्दा यस्तो काम भएको, उहाँले गर्दा यति नेपालीले रोजगारी पाएको, उहाँले गर्दाखेरि नेपालको साक्षरता दर यति बढेको अथवा यति औसत आयु बढाउनुमा चाहिँ कमल थापाको प्रोग्रामको अलिकति योगदान छ भन्ने एउटा पनि छैन। अब पनि तपाईँहरूलाई नेपाली जनताले किन पत्याउने?
एउटा कुरा त के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म एक महिना सरकार बनाएको छैन। अहिले एक महिना दुई तिहाई ल्याएको सरकारको त यो हालत छ। कम्युनिस्टको अहिलेको सरकार राष्ट्रिय प्रजातन्त्र पार्टी प्लस कमल थापा त मिलिजुली सरकारमा उहाँ मन्त्री हुनुभएको छ। डिसिसिभ रोल गर्ने ठाउँमा त उहाँ अहिलेसम्म पुग्नु भएको छैन। मिलिजुली सरकारको पक्षमा जाँदाखेरि उहाँले एउटा महत्त्वपूर्ण काम गर्न नसके तापनि कामै भएन भन्न सक्ने स्थिति, जस्तो सुदृढ स्थानीय स्वायत्त शासनको जुन आएको छ, उहाँ नै मन्त्री हुँदा उहाँले एप्लाई गरेको कुराहरू हो यो। र केपी ओलीको सरकारमा परराष्ट्र मन्त्री भएको बेलामा उहाँले जुन भारतसँगको र इन्टरनेसनल्ली जुन किसिमले चाहिँ पश्चिमा मुलुकहरूसँग पनि डिल गर्नुपर्ने हो, उहाँले कुशलता साथ गर्नुभयो र नेपालको असंलग्न परराष्ट्र नीतिको आधारमा हाम्रो परराष्ट्र मामिला सञ्चालन भएको हुनाले गर्दाखेरि र उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि नेपाललाई फाइदा हुने किसिमले नै उहाँले चाहिँ परराष्ट्र नीतिका आधारहरू चाहिँ उहाँले खडा गर्नुभयो र उहाँले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि नेपालको अस्तित्व, नेपालको जुन एउटा दीर्घकालीन हितका लागि उहाँहरूले काम गर्नुभयो र खास गरी त्यसमा पनि भारतसँग जो इकोनोमिक ब्लकेड भयो, आर्थिक नाकाबन्दीको बेलामा कूटनैतिक कौशलता देखाएर उहाँले भारतसँग चाहिँ सम्बन्ध स्थापित गर्नुभयो र यस्ता अरू पनि धेरै कुराहरू छन्। तर त्यो राष्ट्रिय स्तरमा चाहिँ बाहिर त्यति महत्त्व ठुलो नभए तापनि र पार्टीको आफ्नो जुन किसिमको साइज अनुसार र पार्टीको जुन सहभागिता अनुसार उहाँले धेरै कामहरू गर्नुभएको छ र यसलाई नजरअन्दाज गर्न सकिँदैन।
नाकाबन्दीको बेलामा परराष्ट्र मन्त्री कमल थापा हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। नेपालमाथि भारतले जुन किसिमले नाकाबन्दी लगाएर नेपालमा चाहिँ त्राहिमामको स्थिति सिर्जना गरेको थियो, त्यो विषयमा अन्तर्राष्ट्रिय मञ्चमा त्यो स्थितिको बारेमा जानकारी दिनका लागि कमल थापाले भूमिका निर्वाह गर्नुभएको कुरा प्रशंसनीय नै छ। यो कुरालाई मान्छेहरूले मान्छन्। तर पनि एकपल्टको प्रशंसाले जीवनभर ब्याज खान त मिल्दैन होला। उदाहरणको लागि म भन्छु, तपाईँहरूको पार्टीको अध्यक्षज्यू नमरुन्जेलसम्म अध्यक्ष नै हुने हो उहाँ। यो तपाईँहरूको पार्टी लोकतान्त्रिक पार्टी हो कि होइन? त्यहाँ अरू अध्यक्ष हुन्छन् हुँदैनन्? उहाँ आजसम्म अध्यक्ष छोड्नु भएको छैन। अनि अरूसँग एकता प्रक्रिया पनि निष्कर्षण नपुगिकन टुङ्गिने गर्छ। अनि अरूलाई तानाशाही भन्ने, अरूलाई निरङ्कुश भन्ने, तर तपाईँहरूको पार्टीभित्रै प्रजातन्त्र छैन भन्ने पनि मान्छेहरूले आलोचना गर्छन्। के भन्नुहुन्छ?
होइन, यहाँले जुन प्रश्न गर्नुभयो, एउटा प्रजातान्त्रिक पार्टीमा यदि कोही अध्यक्ष भएको छ भने त्यहाँका जनता र कार्यकर्ताले रुचाउन्जेलसम्म त्यो अध्यक्ष भएको हो। किनभने हाम्रो पार्टीको विधानमै अब यति पटक अध्यक्ष हुन पाउने नभए नपाउने भन्ने जस्तो काङ्ग्रेसको यता छ नि, जस्तो कम्युनिस्टहरूको 70 वर्षको कुराहरू थियो, अहिले के भयो? तर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो छैन। यदि कमल थापालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष पार्टीलाई आवश्यकता भयो भने उहाँ सकुन्जेलसम्म पनि हुन सक्नुहुन्छ। तर पार्टीका कार्यकर्ताले र आम नेपाली जनसमुदायले मानेनन् भने उहाँ अध्यक्षको उसबाट विदाई पनि हुन सक्नुहुन्छ। र यो चाहिँ के छ भनेदेखि पार्टीको कार्यकर्ताहरूले रुचाउनु पर्यो, रुचाउन्जेलसम्म उहाँ हुन सक्नुहुन्छ। र कुनै पनि प्रजातान्त्रिक पार्टीमा प्रजातान्त्रिक अभ्यास गरेर गरिने कुराहरू नै तिनै हुन्।
जस्तो तपाईँहरूको एकता पनि भयो होइन, एकता भयो फेरि फुट्यो। अनि यो राप्रपा धेरैपल्ट टुक्रिने, जुट्ने, फुट्ने भइरहेको छ। तपाईँहरू कार्यकर्ता अथवा नेता भनौँ होइन, तपाईँहरूलाई त दाल भात खाए जस्तै होला नि होइन, यो टुट्ने र फुट्ने बानी नै परिसक्नु होला है।
होइन, हामीलाई पनि दुःख लागेको छ, किनभने हामी कार्यकर्ताको कारणबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेसम्म फुटेको छैन, नेताहरूको कारणबाट नै हो। हाम्रा पार्टीका नेताहरूको दम्भ, अहङ्कार, घमण्ड र पद लोलुपता, यी कारणहरूले नै अहिलेसम्म पार्टी फुट्ने र जुट्ने भयो, धेरैचोटि भयो। मलाई के लाग्छ भनेदेखि लामो कालसम्म उहाँहरू पञ्चायत व्यवस्थामा काम गरेको, एउटा निर्दलीय व्यवस्थामा काम गरेको हुनाले गर्दा उहाँहरूमा यो दलगत राजनीति कसरी गर्ने भन्ने ज्ञान नभएको पनि हुन सक्दछ। तर अब त करिब बहुदलीय शासन पद्धति आएकै 30 वर्ष भयो, अब भइसक्नुपर्ने हो यो, त्यो एउटा चाहिँ अनुभवले पनि हुनुपर्ने, अहिलेसम्म त्यो हुन सकिराखेको छैन। यो चाहिँ दुःखलाग्दो पक्ष हो।
त्यही त,
तर आउँदा दिनहरूमा अब नेपाली जनताहरूले पनि अत्यन्त यो यस बारेमा आलोचना गरे, कार्यकर्ता पङ्क्तिभित्रबाट पनि बडा ठुलो चाहिँ स्वर आइराखेको छ विरुद्धमा, यस किसिमको नगर तिमीहरू भनेर भनेपछि अबका दिनहरूमा अब नेताहरू सच्चिएर आउँछु भनेर पनि भन्नुभएको छ र सच्चिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
होइन, एकातिर कस्तो छ भने हाम्रो देशको राजनीतिमा चाहिँ राप्रपाको मात्रै प्रसङ्ग होइन, नेकपाकै कुरा गरौँ न होइन, प्रचण्डलाई पनि अध्यक्ष नभई नहुने, केपी ओलीलाई पनि अध्यक्ष नभई नहुने, एउटा टेबलमा दुईवटा कुर्सी राखेर उहाँहरू अध्यक्ष बन्नुभएको छ होइन। तपाईँहरूको पार्टीमा पनि त्यस्तै छ, कमल थापालाई पनि अध्यक्ष नभई नहुने, पशुपति शमशेर राणालाई पनि अध्यक्ष नभई नहुने। अनि यो कस्तो खालको मोह हो यो? अध्यक्ष दुईवटा, अध्यक्ष दुवैजनालाई हुनु परेको छ, पार्टी पनि एकता गर्नु परेको छ, यस्तो हुन्छ र भने यो व्यथिति चाहिँ किन सबैले अनुकरण गरे हो?
होइन, यहाँले सही कुरा उठाउनु भयो। किनभनेदेखि एउटा दापमा दुईटा खुकुरी हाल्न हुँदैन भन्छ नि हाम्रो गाउँघरमा, र दुई दुईजना खास गरी यहाँले चाहिँ प्रश्न गर्न खोज्नुभएको चाहिँ नि सामूहिक नेतृत्वको कुरा भन्नुभयो। अब यो मलाई पनि के लाग्छ भनेदेखि यसरी सामूहिक नेतृत्व अध्यक्षमा दुई तीनजना, यसले गर्दाखेरि भोलि पार्टी दीर्घकालीन रूपमा एक भएर जान्छ जस्तो मलाई पनि लाग्दैन। म पनि त्यो होस् भन्ने म चाहन्न। बरु छिटै नै महाधिवेशन गर्यो, चुनाव गरेर एउटा अध्यक्ष भयो भने त्यो दीर्घकालीन रूपमा टिकेर जान्छ। र यो यस किसिमको प्र्याक्टिस जुन यहाँले भन्नुभयो जस्तो चाहिँ सामूहिक नेतृत्वको प्र्याक्टिस राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय जनशक्ति पार्टी मिल्दा पनि भएको थियो। चक्रिय प्रणाली भनेको सामूहिक नेतृत्व नै एक प्रकारको, त्यो चाहिँ नै असफल भयो, त्यसले धान्न सकेन पार्टीलाई। र अहिले पनि जुन प्रयास गरियो, जस्तो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रजातान्त्रिक र त्यो राष्ट्रवादी दुईटा पार्टी एक भएर राप्रपा संयुक्त भनेर डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर अध्यक्ष हुनुभएको छ। मलाई लाग्छ कि त्यस किसिमले जो त्यो जुन व्यवस्था गरेर उहाँहरू अगाडि जानुभएको छ, यो पनि भोलि त्यति टिक्छ जस्तो मलाई लाग्दैन। र अब त्यसमाथि अब तिनटै पार्टी एक हुँदाखेरि तिनवटा अध्यक्ष, हाम्रो पार्टी अध्यक्षज्यू पनि त्यहाँ भएर यो चाहिँ के भनेदेखि सुरुमा जुट्दाखेरि नै फुटको सङ्केत त्यसमा देखिहालिन्छ र त्यस्तो नहोस् भन्ने आम राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको धारणा छ। र कम्युनिस्ट पार्टीमा पनि तपाईँले देख्नु भएको छ नि, अब भित्रभित्रै नै चाहिँ चर्किन थालिसकेको छ। अब त्यहाँ चाहिँ तिनवटा चारवटा ग्रुपहरू चाहिँ गुटहरूको चाहिँ भइराखेको छ र यो चाहिँ एउटा असफल किसिमको व्यवस्था हो यो सामूहिक नेतृत्व भन्ने मलाई पनि लाग्दछ।
जस्तो कि तपाईँहरूको पार्टी एकता भयो, एकता भइसकेपछि केही कुराहरू गर्ने भनिएको थियो। अध्यक्ष कमल थापाले नै कार्य सम्पादन तथा निर्देशन समितिको अध्यक्ष लोहानीजीलाई बनाउने भन्ने कुरा भएको थियो, त्यो उहाँले गर्नु भएन। आन्तरिक रूपमा भद्र जेन्टलम्यान एग्रिमेन्टमा हलोलाई चाहिँ चुनाव चिन्ह बनाउने भन्ने कुरा गर्नुभएको थियो, भएको थियो, त्यो पनि मान्नु भएन। कमल थापाले नै नमानेको कारणले उहाँकै अर्गल्याइका कारणले गर्दा पार्टी फेरि फुट्यो भन्ने गरिन्छ, त्यो साँचो हो?
अब यसमा कुरा के हो भनेदेखि यी कुराहरू पहिले आएका हुन्। जस्तो चुनाव चिन्ह हलोको कुरा यहाँले गर्नुभयो, त्यो कुनै पनि एग्रिमेन्ट जेन्टलम्यान एग्रिमेन्ट छैन। पछि यो के चाहिँ चुनाव चिन्ह राख्ने भन्ने पछि नै छलफल गरौँला भनेर तिनैजनाको बिचमा एग्रिमेन्ट भएको। जस्तो चाहिँ त्यो निर्देशन समितिका कुराहरू आए, त्यसबारेमा पनि छलफल हुँदै थियो। अब कसरी गरेर के एउटा व्यवस्था गरेर जानुपर्छ भनेर छलफल भएर जाँदा जाँदै अब पार्टी होइन महाधिवेशन
त्यो छलफल भनेको त एक हप्ता दुई हप्ता होला, एक महिना दुई महिना होला, एक वर्षै लगाइदिने।
होइन महाधिवेशन भएको करिब 22-25 दिनमा त डाक्टर लोहनी फुटेरै जानुभयो नि, एकीकृत राष्ट्रवादी भनेर खोल्नुभयो राप्रपा, 22 एक महिनै भएको थिएन। अब त्यसबारेमा छलफल हुँदै थियो, अब कुन किसिमले व्यवस्था गरेर लिएर जाने, एउटा शक्ति सन्तुलन मिलाएर पार्टीमा लिएर जाने भन्नेमा हुँदाहुँदै उहाँले खोलेर जानुभयो। अब त्यस पछाडि पशुपति शमशेर राणाले त्यसका 3 महिनापछि भदौमा अर्को खोलेर जानुभयो र त्यो कुरामा जुन चाहिँ नि त्यो जेन्टलम्यान एग्रिमेन्ट भएका कुराहरूमाथि जो छलफल हुँदै थियो, व्यवस्था गर्नलाई चाहिँ कुराकानी हुँदाहुँदै नै उहाँहरू चाहिँ फुटेर जानुभयो। कुन शक्तिले कुन तत्त्वले उहाँहरूलाई त्यस किसिमको चाहिँ प्रेरणा दियो चाहिँ अर्को पार्टी खोल्ने, त्यो त हामीलाई थाहा छैन। तर ती सबै कुराहरू हुन्थे यहीँ भित्रै बसेर।
तपाईँहरूको पार्टीमा जो एकतामा आउनुभयो अनि फेरि फुटेर जानुभयो नि, उहाँहरू के कारणले चाहिँ फुट्नुभएको जस्तो लाग्छ यहाँलाई?
अब खास गरी उहाँहरूलाई पहिलो कुरा त पदै हो जस्तो लाग्छ मलाई, पदकै कारण हो जस्तो लाग्छ। र अब सैद्धान्तिक कुराहरूमा त उहाँहरूले राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासन, यी कुरामा त उहाँले अग्रिड गरेरै
एउटै थियो, गर्नु नै भएको हो।
महाधिवेशन भएको हो।
दम्ब र अहङ्कार।
यदि दम्ब र अहङ्कार र यदि उहाँहरूको त्यो चाहिँ नि सिद्धान्तमा चाहिँ उहाँहरूको विमति थियो भने उहाँहरू अध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो। नभइकन एब्सोल्युट रूपमा कमल थापा एक प्रकारले आउनुभयो हुन त प्रतिस्पर्धा त गर्नु पर्यो, झिनो मत ल्यायो उहाँको विरुद्धमा उठ्ने व्यक्तिले। तर के भने उहाँहरू सबैले त यो त दुइटै कुराहरूलाई त उहाँले सिद्धान्तका कुराहरू त मानेर आउनुभएको। र पछि गएर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा भएको हुनाले गर्दा यसका विपरीत भएका शक्तिहरू ती स्वदेशी पनि हुन सक्दछन्, विदेशी शक्तिहरूले पनि उहाँहरूलाई प्रोभोकेसन गरेर पार्टी फुटाउन लगाएको पनि हुन सक्दछ।
तपाईँले भन्नुभयो जस्तो लोहनीको कुरा गर्नुभयो, लोहनीजी होइन, पशुपति शमशेर राणाको गर्नुभयो, उहाँको कारण के भने एक नम्बर कारण पद, दुई नम्बर कारण दम्ब र अहङ्कार भन्नुभयो। तर तपाईँहरूको पार्टीमा त लोहनी र राणा मात्रै होइन, कोमल ओली र रेखा थापाले पनि अटाउन सकेनन्, उनीहरू पनि छोडेर गए नि।
होइन होइन होइन, यी भनेको के हो भने यी राजनैतिक सुझबुझ र राजनीतिक परिज्ञान नभएका दुईटा नारीहरू आए।
उहाँहरूलाई त पद चाहिएको थिएन होला, दम्ब र अहङ्कार थिएन होला नि।
अब त्यो के भने एउटा ग्ल्यामरियस टाइपको त वातावरण त पार्टीभित्र पनि हुन्छ। अब त्यहाँनिर चाहिँ हो हिरोइनहरू आए, गायक यताउति भनेर भोट दिए। त्यो इन्डियामा पनि त त्यो इलेक्सनमा त्यस्ता किसिमका चाहिँ नर्तकीहरू गायक यो टाइपकालाई गर्छ नि, त्यस किसिमले हाउमा गरे। अब ती वास्तवमा राजनैतिक मान्छेहरू नभएको हुनाले गर्दा उनीहरू पछि छोडेर पनि गए। त्यसमा कुनै राजनैतिक कुराहरूले होइन,
तपाईँले राजनीतिक नभएका भनेको मान्छे कोमल ओली त अहिले त सांसद हुनुहुन्छ नि।
उहाँ सांसद हुनुभयो, अब एमाले उहाँलाई टिकट दियो, अब चाहिँ सङ्गीत र कलाको क्षेत्रमा यो एउटा ठिकै होला भनेर दिए। अब पहिले त माथि नै थियो नि, अप्पर हाउसमा थियो, प्रदेश सभामा लगेर राखिदिए। अब त पार्टीमा त सबै किसिमका मान्छेहरूको आवश्यकता हुन्छ, त्यस कारणले गर्दाखेरि अब कमसेकम फेस भेल्यु भए पनि छ यो कोमल ओलीको भनेर त्यो दिए होला। तर वास्तवमा यी कुनै राजनीतिक मान्छेहरू पनि होइनन्, व्यक्तिहरू होइनन् र अब त्यस किसिमले आए छोडे गए, अब त्यहाँबाट पनि कहीँ जान सक्छन्, त्यसले चाहिँ नि पोलिटिक्समा कुनै काउन्ट गर्दैन।
अब एकपल्ट के भन्नुभएको थियो भने लोकेन्द्र बहादुर चन्दले कमल थापालाई लक्षित गरेर मुसा प्रवृत्ति भनेर व्यङ्ग्य गर्नुभएको थियो। अब यसो हेर्दाखेरि हरेक व्यवस्थामा राजाको शासनकालमा पनि, लोकतन्त्रमा पनि, बहुदलीय प्रजातन्त्रमा पनि र गणतन्त्रमा पनि सबैतिर उहाँ चाहिँ अटाउनु भएको छ। यसलाई के भन्ने, एउटा सबैतिर एडजस्ट हुन सक्ने बहुउपयोगी आलु मान्ने कि लोकेन्द्र बहादुर चन्दले भने जस्तै मुसा प्रवृत्ति ठान्ने?
अब लोकेन्द्र बहादुर चन्दज्यूले त्यो त्यतिखेर भन्नुभयो, अब कुन हिसाब किताबले उहाँले भन्नुभयो, तर कमल थापा जो हाम्रो पार्टी अध्यक्ष, उहाँ एउटा गतिशील मान्छे हो र राजनीति गर्ने व्यक्तिमा एउटा गतिशीलता भएन भने, समय र सन्दर्भको पहिचान गर्न सकेन भने त्यो व्यक्ति पनि अगाडि बढ्न सक्दैन र त्यो विचार पनि अगाडि बढ्न सक्दैन। र उहाँले समय सान्दर्भिक कुराहरू गरेर र समयमा त्यस किसिमका चाहिँ कदमहरू चाल्दाखेरिमा कतिपयलाई त्यो नराम्रो पनि लाग्न सक्दछ, उसको इन्ट्रेस्टभन्दा बाहिरको कुरा पनि हुन सक्दछ। त्यस किसिमले उहाँलाई चाहिँ त्यस्ता किसिमका चार्जहरू गर्छन्। तर अब यस्ता राजनीतिमा यस्ता त चार्ज उहाँलाई मात्रै होइन, अब अन्य धेरैलाई पनि लागेका छन्। काङ्ग्रेस कम्युनिस्ट अहिले ओलीलाई कति चार्ज लागेको छ भन्नुहोस् न, सम्झिनुहोस् त। कमल थापालाई लगाएका चार्जभन्दा ओलीलाई हेर्नुहोस् त कति भारी चार्जहरू छन्। तर यस्ता किसिमका चार्जहरू अन्य पार्टीका नेताहरूमा लाग्दा त्यो गौण हुन्छ, किनभनेदेखि मिडियाहरू सब उनीहरूको पक्षमा छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको मिडियामा पनि आफ्नो पहुँच अलिक कम भएको हुनाले गर्दाखेरि तिनलाई पहाड गर्ने हिसाब किताबले पनि जहाँसुकै एक्ज्यागरेट गरिदिएर चाहिँ प्रचार प्रसार गर्ने चलन छ र त्यसलाई प्रतिरोध गर्ने शक्ति पनि हाम्रो अलिक कमजोर भएको किसिमले त्यो
तर आजको दिनमा त मिडिया त कमल थापा विरुद्ध होइन, केपी ओली विरुद्ध खनिएको छ। खै त केपी ओलीको पक्षमा भएका मिडिया के काम लाग्यो त?
होइन। तैपनि उनीहरूले चाहिँ एउटा भन्नुहोस् न एउटा सामूहिक रूपमा प्रतिरोध त उनीहरूको मिडियाले गरिराखेको छ नि। र कमल थापालाई पनि जुन किसिमले त्यस बेलामा चाहिँ हाम्रो अध्यक्षजीलाई चाहिँ जुन चार्जर गरेर चाहिँ मिडिया खनिएको थियो, अहिले त त्यो अवस्थामा छैन। अहिले पार्टी अध्यक्ष र हाम्रो पार्टीलाई वास्तवमा यो चाहिँ जुन कार्यक्रमहरू, दुईटा कार्यक्रमहरू हामी अगाडि लिएर गइराखेका छौँ, राष्ट्रिय स्वाभिमान यात्रा र जनसङ्घर्षका कुराहरूलाई अहिले त मिडियाहरूले हामीलाई पनि साथ दिएर अगाडि गइराखेका छ। त्यसले गर्दाखेरि अब कुनै समयमा राजनीतिमा त्यस्ता किसिमका आलोचना प्रत्यालोचनाहरू हुन्छन्, कुनै समयमा त्यसको चाहिँ पुष्टि पनि हुन्छ र राजनैतिक घटनाक्रमहरू अगाडि विकसित हुँदै जाँदा यस्ता कुराहरू त आइ नै रहन्छ।
जस्तो तपाईँहरूले राजसंस्थाको कुरा गर्नुहुन्छ, हिन्दुत्वको कुरा गर्नुहुन्छ होइन। अब हिन्दुत्वको विषयमा त भगवान् आएर बोल्ने कुरा भएन। राजसंस्थाको कुरा निकाल्दाखेरि चाहिँ अब हामीले चिन्ने जान्ने भनेको राजा भनेको त राजा ज्ञानेन्द्र नै हुन्। अब अहिले उनी पूर्व भए। अब नेपालमा वास्तवमै राजसंस्था फर्कियो भने पनि सम्भवतः त्यही वंशका मान्छेहरू नै राजा हुने हुन् होइन। अब जनताहरूले त के भन्छन् भन्ने कुरो जनताका प्रतिनिधिबाट थाहा हुने कुरा हो, जनतालाई इन्डिभिजुअल गरेर सोधेर थाहा हुँदैन। अब राजसंस्थाको कुरा तपाईँहरू उचाल्नुहुन्छ, एजेन्डा बनाउनु भएको छ, तपाईँहरूसँग चाहिँ पूर्व राजाको के कुरा हुन्छ?
पूर्व राजासँग हाम्रो पार्टीको नेताहरू, अध्यक्षज्यूहरूसँग समय समयमा कुराकानी हुन्छ। एउटा पूर्व राजा र एउटा पार्टीको नेताको सम्बन्ध त भइ नै रहन्छ र समय समयमा हुन्छ। तर अब के कुरा हुन्छ भन्ने कुरा त अब हामीले पनि थाहा भएन, हामीले भन्ने कसरी र अब त्यो कुरा
पूर्व राजाले नै गणतन्त्र स्वीकार गरेर सम्पूर्ण कुराहरूलाई एक्सेप्ट गरेर बसिसकेपछि अब अरूले भन्दैमा नेपालमा फेरि राजसंस्था फर्केला त?
होइन। मैले गणतन्त्र स्वीकार गरेँ भनेर पूर्व राजाले कुनै स्टेटमेन्ट दिएको हामीले देखेका छैनौँ। बरु उहाँले जुन बेलामा दरबार छोडेर जाने बेलामा सरकारलाई भन्नुभएको छ, नेपाल सरकारलाई, कि यो जुन राजमुकुट र राजदण्ड हो यो चाहिँ सरकारले संरक्षण गरेर सुरक्षित राख्नु भनेर बनाएको छ। त्यसबाट के बुझिन्छ भने भोलिका दिनमा म फर्केर पनि आउन सक्छु अथवा राजसंस्था फर्किन पनि सक्दछ, त्यस कारणले गर्दा यसलाई संरक्षण गरेर राख भन्ने किसिमको सङ्केत त्यतिखेरै दरबार छोड्ने बेलामा पनि भएको छ। र भोलि चाह्यो भने, नेपाली जनताले चाह्यो भने, किनभने प्रजातन्त्रमा त सबै कुरो चाहिँ जनताकै अधिकारको कुरा हो, नेपाली जनताले चाह्यो भनेदेखि राज संस्थाको पुनर्स्थापना भइहाल्छ नि।
भनेपछि अहिले त
र
जुन राजगद्दी खाली छ, जुन श्रीपेजसँग अहिले श्रीपेज कसैको टाउकोमा गएर बस्न पाएको छैन, त्यो श्रीपेजले टाउको पाउँछ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ?
विश्वस्त छौँ र त हाम्रो पार्टीको आदर्श र सिद्धान्तकै रूपमा राज संस्था सहितको प्रजातन्त्र भनेर हामीले आफ्नो एजेन्डामै राखेका छौँ।
आदर्श र सिद्धान्त त काङ्ग्रेस र कम्युनिस्टको पनि समाजवाद र साम्यवाद जस्ता छन्, खोइ त त्यो कहिले देखिन्छ होला त यो संसारमा?
हाम्रो मार्ग होइन होइन, त्यो त प्रयास गर्नुपर्छ, सङ्घर्ष गर्दै जानुपर्छ।
आज यतिका वर्ष भयो।
एउटै पुस्तामा नहुन पनि सक्छ, भोलिको पुस्ताले भोलि त्यसलाई चाहिँ पूर्ति गर्न पनि सक्दछ, त्यो लक्ष्य प्राप्ति पनि गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि हामी राज संस्थाको पुनर्स्थापनाको पक्षमा छौँ, हामी यो अभियानमा छौँ। हामीले गर्न सके हामी सक्छौँ, नभए अर्को पुस्ताले गर्छ। र त्यो चाहिँ राज संस्था आजका दिनमा झन् टड्कारो आवश्यकता भएर गएको छ। मुलुकको जुन किसिमको चाहिँ कम्युनिस्टहरूको शासन व्यवस्था छ, जसले राष्ट्रियता, स्थिर सरकार र आर्थिक समृद्धिको कुरा गरेर ऊ सरकारमा गएको थियो, जस्ट विपरीत त्यसको चाहिँ आज मुलुकमा भइराखेको हुनाले गर्दाखेरि अब झन् त्यो राज संस्थाको टड्कारो सम्भावना बढेर गइराखेको छ र नेपाली जनताले त्यो आवश्यकता महसुस गरे भने राज संस्था पुनर्स्थापित हुन्छ।
अब अलिकति एउटा हामी कुराकानीको अन्त्यतिर पनि आइसकेका छौँ। अलिकति अघि हामीले अलिकति थोरै चर्चा गरेको विषय रेखा थापा र कोमल ओलीलाई तपाईँहरूको पार्टीमा मतदाताहरूले धेरै मत दिएर केन्द्रीय समितिमा नियुक्त गरेका थिए, तर तपाईँहरूले उहाँहरूलाई त लहट्नुभयो, किन त्यस्तो गर्नु?
होइन, अब त्यो लखेटेको होइन, उनीहरूकोलाई किन लखेट्नु पर्यो र? किनभने मतदाताद्वारा निर्वाचित भएर आएका होइन, अब कलाकार नै हुन्, पार्टीमा चाहिँ कलाकारको आवश्यकता पनि पर्छ। हामी खुसी नै थियौँ, उनीहरू आएर उनीहरूले जितेर आउँदाखेरि हामी खुसी थियौँ। तर आउँदा पनि कसरी आए र जाँदा पनि कसरी गए, अब त्यो नै हामीलाई नै थाहा भएन।
के भन्नुभयो उहाँहरूले?
न आउने सूचना भयो न जाने सुराक भयो, त्यस्तो भयो।
कसले गर्दा उहाँहरू आउनुभएको रहेछ, कसरी जानुभयो, के थियो सूचना?
अब होइन, अब कोही पार्टीका साथीहरूले पहल गर्नुभयो होला, उहाँहरू आउनुभयो, अथवा एक दुईवटा त भाषण पनि उहाँहरूले गर्नुभयो। उहाँहरूलाई पनि सबभन्दा ठुलो एट्र्याक्सन नै सनातन हिन्दू राष्ट्र र संवैधानिक राज संस्था नभइकन यो मुलुकमा नहुने रहेछ। अन्य पार्टीहरूले गणतन्त्रमा विश्वास गरेको हुनाले गर्दा यी दुईटा सिद्धान्तहरू हामीलाई मन पर्यो भनेर उहाँहरू आउनुभएको, उहाँहरूका भाषण पनि सुन्यौँ हामीले त्यहाँ। पार्टीमा एक डेढ महिना दुई महिना कति बस्नुभयो, त्यो बिचमा मिटिङहरू हुँदाखेरि सुनेको छु। र यो दुईटा एजेन्डामा आकर्षित भएर हामी आएकौँ भन्नुहुन्थ्यो। अब यो केमा विकर्षण भएर उहाँहरू जानुभयो त्यो त अब हामीले कसरी भन्ने र?
अब अहिले देशमा दुई तिहाईको सरकार छ। यो सरकारले धेरै जनताले पनि यो सरकारप्रति धेरै आशा र अपेक्षाहरू गरेका छन्। लगभग एक वर्ष हुन लागिसक्यो यो सरकार गठन भएको पनि, तर यो एक वर्षको समयमा सरकारबाट आशाभन्दा पनि बढी निराशा र विवादहरू यो सरकारले पाएको छ। अब तपाईँहरू त त्यसै पनि सरकारमा नभएपछि प्रतिपक्षी भइहाल्नुभयो, प्रतिपक्षीको पहिलो काम त नेपालमा त फेरि आलोचना गर्ने मात्रै भन्ने यस्तो पनि बुझिन्छ होइन, अलिकति समालोचना पनि गर्नुपर्ने हो, तर नेपालमा अलिक त्यस्तो ट्रेन्ड आइसकेको छैन। कङ्ग्रेसले पनि सरकार विरुद्ध अलिकति आन्दोलन गर्ने सङ्केतहरू देखाइसकेको छ। अब तपाईँहरूले हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ योजना के हो, सरकारलाई तपाईँहरूले गरेको मूल्याङ्कन के हो, यो सरकारका काम कारबाहीहरूप्रति तपाईँहरूको दृष्टिकोण के छ, कति सन्तुष्ट हुनुहुन्छ?
अघि नै यहाँलाई मैले भने यो वर्तमान सरकार, कम्युनिस्टको सरकार, राष्ट्रियता, स्थिर शान्ति र स्थिरता र आर्थिक समृद्धिका नाराहरू लिएर यो सरकारमा गएको हो। र यी तिनवटा नाराहरू दिँदा वास्तवमा दुईटा कम्युनिस्टहरू माओवादी र नेकपा एमाले दुईटा संयुक्त रूपमा अगाडि बढ्दाखेरि एकचोटि यिनीहरूले गर्छन् कि त भनेर नेपाली जनताहरूले भोट दिएर मेजोरिटीमा उनीहरूलाई चाहिँ दुई तिहाईको उसमा पुर्याइदिए। तर एक वर्ष पनि बित्दा नबित्दा यो सरकारको असली चेहरा चाहिँ छर्लङ्ग भयो नेपाली जनताको बिचमा। जुन सुशासनका कुराहरू गरेका थिए, आर्थिक समृद्धिका कुराहरू गरेका थिए, शान्ति र स्थिरताका कुरा गरेका थिए, भ्रष्टाचारलाई शून्यमा पुर्याउने भन्ने कुराहरू गरेका थिए, त्यसको ठिक विपरीत अवस्था चाहिँ आज मुलुकमा आइराखेको छ। शान्ति सुरक्षा अमन चैन मुलुकमा छैन। निर्मला पन्त हत्याकाण्ड, त्यो बलात्कार काण्डको अहिलेसम्म छिनोफानो गर्न सकेका छैन। त्यस्तै किसिमले भ्रष्टाचारका कुराहरूमा पनि प्रधानमन्त्रीको अन्डरमा ती निकायहरू राखेका छ, तर त्यसमा पनि कुनै छानबिन भइराखेका छैन। बहुचर्चित चाहिँ हवाईजहाज वाइट बडी चाहिँ हवाईजहाजका कुराहरू भए, त्यत्रो व्यापक 4-5 अरबको चाहिँ नि लागतमा चाहिँ भ्रष्टाचार गरेका कुराहरू आए, एनसेलमा कति अरबका कुराहरू आए। र यी त एउटा प्रतिनिधि भ्रष्टाचारका कुराहरू भए, त्यसका पछाडि पनि अन्य धेरै भइराखेका हुनाले गर्दाखेरि कुनै पनि तहमा उहाँहरूले गर्नुभएको छैन।
तर प्रधानमन्त्रीले त के भन्नुभएको छ भने, तर प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने म त भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्नुभएको छ।
उहाँकै वरिपरि भ्रष्टाचार, बिहानै उठ्न साथ उहाँले भ्रष्टाचारीकै अनुहार हेर्नुपर्छ। अब यो त गजडी गफ जस्तो भयो प्रधानमन्त्रीको।
सरकारको प्रगति देखेर विश्वचकित भएको छ भन्नुभएको छ।
अब यो त गजडी गफ जस्तो हो। त्यो गाउँघरमा गाँजा खाएर चाहिँ तिन चारजना बसेर गाँजा खाएर गफ दिन्छ नि, उडन्ते गफ, त्यस्तै खालको प्रधानमन्त्रीको गफ हो यो।
हामीले हाम्रो प्रधानमन्त्रीको विश्वास गर्न नमिल्ने?
त विश्वसनीय काम गर्नु पर्यो नि विश्वास गर्नका लागि त। उहाँले के चाहिँ विश्वसनीय काम गर्नुभएको छ? उहाँकै पार्टीभित्र त्यत्रो चाहिँ अविश्वास बढिराखेको छ, अनि नेपाली जनतालाई उहाँलाई कसरी विश्वास गर्ने? भीमरावल जस्ता चाहिँ डिग्निफाइड लिडरहरूले चाहिँ उहाँको आलोचना गरिराख्नु भएको छ, वामदेवहरूले गरिराख्नु भएको छ।
उहाँहरूले त पद पाउनु भएन गर्नुभयो, उहाँहरूलाई मन्त्री दिएको भए त उहाँहरू विरोध गर्नुहुन्न थियो, मन्त्री पद पाउनु भएन गर्नुभयो विरोध।
अब जस्तो भन्नुहोस्, अब अहिले आएर चाहिँ होइन होइन होइन, त्यसको के आधार छ? उहाँले मन्त्री खोज्नु भएको थियो, पाउनु भएन भन्ने हामीसँग के प्रमाण छ? त्यो त छैन। जस्तो चाहिँ नि इन्डो पेसिफिक कमान्ड, होली वाइनका कुराहरू, क्रिस्चियनिटी बढाउने कुराहरूमा उहाँहरूले गर्नुभएको छ।
उहाँहरू आफै मन्त्री हुँदा पनि के नाप्नु भएको थियो र?
होली वाइनको कुरा अब यो धेरै बाहिर आइसकेको छ र क्रिस्चियनहरूको चाहिँ उसमा तुम शरणम भएर राख्नु भएको छ र अमेरिकासँग चाहिँ गरे एग्रिमेन्ट त नभनौँ, उहाँहरूले आश्वासन दिनुभयो कि इन्डो पेसिफिक कमान्डलाई हामी समर्थन गर्छौँ, त्यसको प्रवेशलाई हामी मान्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब 2-4 दिन अगाडि अध्यक्ष प्रचण्डले भेनेजुएलाको बारेमा चाहिँ बोल्नु भएको छ। अमेरिकाले त्यत्रो चाहिँ चार्ज लगाइराखेको छ। परराष्ट्र नीति एउटा असंलग्न परराष्ट्र नीतिको आधारमा सञ्चालन हुनुपर्ने ठाउँमा उहाँहरूले चाहिँ असन्तुलित रूपमा चाहिँ र चाहिँ अपरिपक्व ढङ्गबाट परराष्ट्र सञ्चालन गर्नुभएको छ। गृहनीतिको बारेमा भन्नुहुन्छ भनेदेखि देशभित्र चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार र बलात्कारका घटनाहरू दिन प्रतिदिन बढेर गएको छ।
भ्रष्टाचार अन्याय, सुन्नु न
भनेपछि उहाँहरूले कहाँबाट चाहिँ राम्रो काम गरिराख्नु भएको छ र नेपाली जनताले कसरी मान्ने यी कुराहरूलाई?
एउटा कुरा भन्छु, भ्रष्टाचार, अनियमितता, बलात्कार, हत्या, असुरक्षा केपी ओली प्रधानमन्त्री भएपछि मात्रै भएको हो र?
यो त्यसो भएदेखि पहिले पनि भएको थियो, त्यसैलाई निरन्तरता दिएको हौँ भनेर भन्नु पर्यो नि केपी ओलीले। शेरबहादुर देउवाका पालामा, प्रचण्डका पालामा, पूर्ववर्ती सरकारका पालामा पनि यो थियो, त्यसैले मेरा पालामा पनि भयो भनेर उहाँले चाहिँ श्वेतपत्र जारी गर्नु पर्यो, अनि हामी मान्छौँ। नत्र भने पहिलेकाले नि यो गरेको थिएँ, मैले पनि यो गरेँ भन्न साथ उहाँले जुन वचन दिएर उहाँले चुनावमा आउनुभएको थियो र चाहिँ त्यत्रो 2/3 मत लिएर चाहिँ कम्युनिस्टको सरकार बन्यो, त के अर्थ भयो त्यसको?
त मैले यहाँलाई यो त गजडीका गफ जस्तो भयो। प्रधानमन्त्रीले जुन किसिमको एउटा तौल भएका कुराहरू गर्नुपर्नेमा यो त हावा उडन्ते कुराहरू भयो नि त प्रधानमन्त्रीका। अनि नेपाली जनताले कसरी मान्ने यो कुरालाई?
अब बेला बेलामा प्रधानमन्त्रीले भन्नुभएको छ कि देशमा कोही पनि खान नपाएर मर्दैन, कोही पनि जाडोले मर्दैन, होइन, नेपालमै आफ्नै हाम्रो पानी जहाज चल्छ, रेल चल्छ भन्नुभएको छ। सामाजिक सुरक्षा कोषको एउटा अवधारणा ल्याएर एउटा सामाजिक सुरक्षा कोष स्थापना गर्नुभएको छ। चीनसँग चाहिँ विभिन्न खालको सम्झौताहरू गर्नुभएको छ। त्यहाँको बन्दरगाह प्रयोग गर्न पाउने भन्ने विषयमा पनि सम्झौता भएको छ, पछिल्लो एउटा सम्झौता पनि भएको छ। विराटनगरमा रहेको भारतीय सम्पर्क कार्यालय उहाँले नै हटाउनु भयो। त्यसपछि सार्वजनिक यातायातमा भएको सिन्डिकेट हटाउन पनि उहाँहरूको भूमिका छ भन्ने हिसाबले उहाँले आफ्नो डिफेन्स गर्नुहुन्छ। के भन्नुहुन्छ यसलाई?
अब हेर्नुहोस्, यी साना कुराहरू भए। पानी जहाजका कुराका बारेमा म केही नभनौँ, यो नेपाली जनतालाई नै जग जाहेर छ। पुसमै पानी जहाजमा तपाईँहरूलाई चाहिँ टिकट काटेर म चढाउँछु भन्नुहुन्थ्यो, नेपाली जनताले चढे कि चढेन? जस्तो अब चीनसँगको चाहिँ कुराहरू छ, वास्तवमा त्यो प्रोटोकलमा अझै सही भइसकेको छैन, एग्रिमेन्ट मात्रै भएको छ। पछिल्लोचोटि जाँदाखेरि किन त्यो सही भएन? चीन किन रुष्ट भयो उहाँहरूसँग? परराष्ट्र सञ्चालन ठिकसँग भएन, अहिले पनि सही भएको छैन। प्रोटोकलमा सही चाहिँ गर्ने भन्ने एग्रिमेन्ट चाहिँ भयो, तर सही किन भइराखेको छैन? त्यो पनि हामीले हेर्नुपर्ने कुराहरू छ। र अब साधारण कुराहरूमा अब जाडो भयो अत अब धुर्मुस र सुन्तलीले त्यत्रो काम गरिराखेको छ। आज 72 सालमा चाहिँ भूकम्प पीडित भएका नेपाली जनताहरूका घरबासको अवस्था चाहिँ झन् विकृत रूपमा गइराखेको छ, त्यो गर्न सकेका छैन। यसपालिको जाडोमा पनि आफ्नो चाहिँ राम्रोसँगले न्यानो लुगा लगाएर आफ्नो घरमा बस्न पाइराखेका छैन जनताले भने उहाँहरूले गफ गरेर मात्रै हुन्छ। प्र्याक्टिकल्ली हेर्नुहोस् न उहाँहरूले के गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यत्रो, किनभने खोदा पहाड निकला चुहा भने जस्तो यो चुहा मात्रै निस्केको हो, अरू केही पनि होइन जहाँसम्म मलाई लाग्छ।
धुर्मु सुन्तलीलाई रङ्गशाला बनाउने निर्माण जिम्मा दिनुभयो त उहाँले त। तपाईँले भन्नुभयो धुर्मु सुन्तलीले धेरैवटा बस्ती बनाए, गरिबहरूका लागि आवासको व्यवस्था गरे दिए जनताको माझ।
हो त
आज
त्यतिको पनि भएन सरकार। धुर्मुस सुन्तलीको जतिको हैसियत भएको पनि यत्रो चाहिँ 2/3 मेजोरिटी ल्याएको सरकार हुँदैन भने अनि प्रधानमन्त्रीले जुन कुरा गर्नुहुन्छ अनि उहाँ गजडीको गफ जस्तो भएन? नेपाली जनताले के ठान्ने उहाँलाई?
धुर्मु सुन्तलीले जे योगदान गरे, समाजलाई जे गुण लगाए, त्यस बापत प्रधानमन्त्रीले त उहाँलाई पुरस्कृत गर्नुभयो। 3 अर्ब रुपियाँको प्रोजेक्टको लागि भरतपुरमा जग्गा दिनुभयो, उहाँले रङ्गशाला बनाउँदैछन्। अब त्यो नराम्रो भयो र?
ठिक छ, त्यो होइन त पुरस्कृत गर्दा अब अर्कोले गर्ला, त्यहाँनिर पुरस्कार बाँड्दै हिँड्ने भइहाल्यो नि, म पुरस्कार बाँड्दै जान्छु, काम चाहिँ तपाईँहरू गर्नुहोस् भन्दै भइहाल्यो। अरू नै समाजसेवीहरूलाई काम लगाउने, आफू प्रमाणपत्र हातमा बोकेर हिँड्दै गयो भयो एउटा खाता र प्रमाणपत्र। अनि उहाँहरूले नेपाली जनतालाई आम चुनावका बेलामा, सङ्घीय संसदको चुनावका बेलामा जो आश्वासन दिनुभयो र घोषणापत्रमा उहाँहरूले उल्लेख गरेका चाहिँ आफ्ना कार्यक्रमहरू चाहिँ छोडेर जान मिल्छ त्यसरी?
सरकार आफैले काम गर्दाखेरि धुर्मु सुन्तलीलाई नदिएर, अरूलाई नदिएर, सेनालाई नदिएर सरकार आफैले काम गर्दाखेरि मेलम्ची आज कति वर्ष भइसक्यो, खै आएको, खै त आएको?
मेलम्चीको त देख्नुभयो नि,
सरकारले त काम गर्न सक्दैन भन्ने प्रमाणित भयो त।
हो त्यसैले असक्षम छ यो सरकार। अब मेलम्चीका ठेकदार नै भागेर गयो भन्ने छ। अब अखबारहरूमा मैले पनि सुने, कहाँ मन्त्रीले सचिव कसले चाहिँ 5 करोड रुपियाँ माग्यो अरे, मैले कहाँबाट ल्याएर चाहिँ दिने भनेर उनी भागेर गयो भन्ने मैले अखबारमा पढेँ कि यही दसैँमा चाहिँ यो पानी चाहिँ हामी सञ्चालन गर्छौँ, खानेपानी सञ्चालन गर्छौँ मेलम्चीको भनेकोमा अब भागेर हिँड्यो, अब कति वर्षसम्म त्यो मेलम्चीको पानी नआउने हो भनेपछि वास्तवमा भन्नुहुन्छ भनेदेखि कम्युनिस्टका सरकारहरू नै यस्तै हुन्। मैले नेपालको कुरा मात्रै गरिराखेको छुइनँ, जस्तो भेनेजुएलाकै कुरा गर्नुभयो भने पनि त्यो त्यत्रो एउटा चाहिँ प्राकृतिक सम्पदा भएको देश, सन् 1910 देखि त त्यहाँनिर तपाईँको चाहिँ ग्यास उत्पादन भएको छ। उसले चाहिँ रुसलाई चाहिँ ग्यास सप्लाई गरेको छ। ल्याटिन अमेरिकी मुलुकहरू अमेरिकामै पनि त्यत्रो गरेको, त्यत्रो प्राकृतिक स्रोत र साधन भएको र सम्पन्न देश। जब कम्युनिस्टको सरकार आयो, ह्युगो चावेज त्यहाँको चाहिँ राष्ट्रपति भएर उ गरेपछि बिस्तारै बिस्तारै गएर अहिले यो मडुरो भन्ने जो छ अहिले त्यो डिस्प्युट पनि अब आइराखेको छ। त अहिले 500% त्यहाँ इन्फ्लेसन रेट बढेर गएको छ, मुद्रास्फीति, खाना पाइराखेका छैनन्। संयुक्त राष्ट्र सङ्घले चाहिँ खानाको प्याकेट, यहाँको चाहिँ हाम्रो लन्च प्याकेट जस्तो संयुक्त राष्ट्र सङ्घले बाँडिराखेको छ। र कम्युनिस्ट राष्ट्रहरूमा वास्तवमा भन्ने हो भनेदेखि नेता र सत्तासीनहरू धनी हुन्छन्, जनता गरिब हुन्छन्। जस्तो पश्चिम बङ्गालमा पनि त्यही किसिमको स्थिति भयो र तपाईँको करिब 35 वर्ष शासन गरेको सिपिएम त्यहाँ पनि हिँड्यो। अब यहाँ पनि ठ्याक्कै त्यसैको चाहिँ नि त्यस्तै अवस्थाको सिर्जना यहाँ पनि भइराखेको छ। अघि अब उसले एउटा ल्याएको कुरा राम्रो थियो, यहाँले अघि उल्लेख गर्नुभयो सामाजिक सुरक्षाको कुरा, यो ज्यादै राम्रो कुरा, यसको लागि हामी पनि समर्थन गर्दछौँ। तर यो सामाजिक सुरक्षा कसरी दिने भन्ने बारेमा रिसोर्सेसहरू के के छ त, त्यो कतिको पत्ता लगाएको छ गभर्मेन्टले, र त्यो एउटा महत्त्वपूर्ण कुरा ल्याएको, त्यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ, त्यो ल्याएको त्यो नीति आएको पनि करिब 1-2 महिना जति भयो, अहिलेसम्म त्यसबारेमा केही चुपचाप काहीँ पनि केही चाहिँ सुनिँदैन। र सामाजिक सुरक्षाका चाहिँ कुराहरूलाई चाहिँ अगाडि बढाएर लिएर गयो भनेदेखि त्यसलाई चाहिँ हामीले मान्नुपर्दछ।
हुन्छ, हाम्रो नेपाल आजको स्टुडियोमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको लोकप्रिय अनलाइन टेलिभिजन नेपाल आजमा मेरा आफ्ना भनाइहरू राष्ट्रवासीको नाममा जुन भन्ने मलाई मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।